आँखदिन पनि बढ्न सकिन्न बाबु, सालभरिसम्म भइसक्यो। यो मान्छे पनि वरफेर आउन्नन्, कता आयो भनेर म सुतेका बिस्तारा पनि टेक्दैनन् बाबु घिनले। पुरा पिप झर्दा पानी झरेको छ, पिप झरेको छ, पुरा आँगैभरि भएको छ। के गर्ने? सबै दाजुभाइ दिदीबहिनीले मेरा लागि, देश विदेशका दिदीबहिनीले सबैले हेरिदिनुहोस्।
सेवा नै धर्म हो। तपाईको सानो सहयोगले उहाँको जीवन बचाउन सकिनेछ भने कृपया सहयोग गरिदिनुहोला। कैलाली जिल्ला घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 तिलकनगर घर भएकी हाल भारतको महाराष्ट्र पुणे चाकन बस्ने 49 की दिला नेपाली विगत केही वर्षदेखि ब्रेस्ट नामक छातीको क्यान्सर रोगबाट ग्रसित भई उपचारका लागि घर जग्गा जमिन सबै बेची अथक प्रयास गर्दा पनि निको नभएपछि घाउ भित्रभित्र पाखी गनाउन थालिसकेको अवस्था छ। डाक्टरले भने अनुसार तत्काल मेजर अपरेसन गर्नुपर्ने भनिएको छ, तर अपरेसनमा करिब 6-7 लाख जति लाग्ने भएकाले उपचार रोकिएको हुँदा सम्पूर्ण देश तथा विदेशमा छरिएका नेपाली आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा दिला नेपालीलाई सहयोग गरी उपचारमा सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछौँ। उपचार नपाएर घरमै छटपटाइरहेकी यी आमा दिला नेपालीको जीवन बचाउने उद्देश्यले दिला नेपाली बचाउ अभियान शिवसेना नेपाल राष्ट्र प्रमुख माननीय श्री अशोक सिंह नेपालीज्यू र पुणे जिल्ला प्रमुख चक्रपी सोनारको नेतृत्व र पत्रकार समाजसेवी हिमाल केपी परियार, समाजसेवी विष्णु भोटेल, समाजसेवी चक्र परियार, समाजसेवी आरती सिंह, समाजसेवी ललिता विश्वकर्मा ओड, समाजसेवी गोपाल भुलको सहकार्यमा आजका दिनदेखि यो सहयोग अभियान सुरु भएको छ। अभियानको विशेष पहल भोसरी शाखाले गरेको छ भने भोसरी शाखामा शिवसैनिक समाजसेवी नागेश विक, जनक राहुल, निराजन बटला, जगत परियार, गणेश परियार, मोहन देवकर, देवेन्द्र खड्का, प्रेम विक, प्रवीण राहुल, पुनम थापा, प्रेम परियार, दीपक ओड रहेका छन्। साथै अभियानमा पुणेबाट संगठन प्रमुख चक्रपी सोनार, विभाग प्रमुख चेतन सिंह नेपाली, सचिव विवेक परियार, करण बोगटीको विशेष सहयोग र पहल हुने भएको छ। क्यान्सर पीडित।